दर्शकहरू, हामी चाहिँ यो मुगलिन पोखरा सडक खण्ड अन्तर्गत हामी अर्बुखैरेनीको 2 नम्बर ओडामा पर्ने ऐना पार्क नजिकै छौँ र यहाँ एउटा चाहिँ भारतीय तीर्थयात्री चढेको सवारी साधन दुर्घटना भएको छ। मर्स्याङ्दी नदीमा झन्डै यो हाइवे राजमार्गदेखि 100 मिटर तल मर्स्याङ्दी नदीमा सवारी साधन खसेको छ र त्यो गाडीभित्र चालकसहित 43 जना यात्रु छन् भनेर हामीले सूचना पायौँ। ती सबै भारतीय नागरिकहरू हुन्। पोखरामा 2 दिन उहाँहरू बसिसकेपछि काठमाडौँको पशुपति दर्शनका लागि उहाँहरू काठमाडौँ जाँदै हुनुहुन्थ्यो। काठमाडौँमा 2 दिन बसेर उहाँहरू स्वत भारतको महाराष्ट्र फर्किने उहाँहरूको तयारी थियो। त्यो अर्थमा उहाँहरू चाहिँ यो राजमार्ग भएर काठमाडौँ जाँदै हुनुहुन्थ्यो। तर बीचमा 81 बस चाहिँ दुर्घटनामा पर्यो। दुर्घटनाको कारण भनेको चाहिँ के हो भनेर अहिले नै यही हो भनेर भन्न सकिने अवस्था छैन। मर्स्याङ्दी नदीमा खसिसकेपछि नेपाल सरकारले तत्काल रेस्पोन्स गर्यो। नेपालका सबै सुरक्षा संयन्त्रहरू, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, रेड क्रस कर्मीहरूदेखि उद्धार कार्यमा सबै खटेको देख्दा त्यो चाहिँ यात्रुहरू पनि जो भारतबाट यही सवारी साधनभन्दा अगाडि चाहिँ यात्रा गरिरहेका यात्रुहरू अहिले चाहिँ खुलेरै प्रशंसा गरिरहेको छ। नेपाली सेनाहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरीले यो देखाएको बहादुरिताप्रति हामी अत्यन्तै यो दुःखद घडीमा पनि खुसी छौँ, अत्यन्तै खुसी व्यक्त गर्छौँ भनेर भनिरहेका छन्। तर यो चाहिँ उद्धार कार्य सकेसम्म छिटो होस्। मर्स्याङ्दी नदीमा खसेको गाडीलाई चाहिँ सकेसम्म गाडीमा सवार यात्रुहरू छिटोभन्दा छिटो बाहिर निकाल्न चाहिँ सफल रहून्, यही हामी अपेक्षा गर्छौँ। र अहिले यो यात्रामा यहाँ चाहिँ सवारी दुर्घटनापछि यो बाटो अहिले बन्द छ, स्वतःस्फूर्त रूपमा पूर्ण रूपमा बन्द छ। ट्राफिकले ठाउँ ठाउँमा गाडीहरू अल्पत्र नपरोस्, बीचबीचमा चाहिँ समस्या नहोस् भनेर बीचबीचमा यात्रुहरूलाई सवारी साधनलाई रोकेर ट्राफिक व्यवस्थापनको काम पनि गरिरहेको छ। यस अर्थमा हामी यहाँको चाहिँ तपाईँलाई निरन्तर रूपमा अपडेट दिँदै जानेछौँ। तपाईँ हामीसँगै रहनुहोला।
ढुङ्गा धेरै मान्छेलाई लाग्छ है, छेउमा नजानु धेरै।
मैले भन्छु अनि बल्ल कसै तानेन, धक्का
पुली पुली
यो मान्छे छोड्नु भने,
यो मान्छे छोड्नु
छोड्नु भने, हेलो, छोड्नु, यो छोड्नु, छोड्नु भनेको यो। ल, यहाँ तान, यहाँ छोड्नु, यहाँ नतान भने। ओइ, यहाँ छोड्नु त तपाईँहरू, यहाँ छोड्नु। ओइ, तान, तल तान, तल तान्नु, तान, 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 तान। तान्यो, तान्यो, तान्यो। ओइ, तिमीहरू पनि तान, तान, तान्यो, तान, तान्नु, यो पनि तपाईँहरू पनि तान्नु, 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 तपाईँहरू पनि तान्नु।
ए साथी हो, यता तान्यो है, यो कता गएको? यो टोलले यसलाई चाहिँ तानो न आएर यो।
हामी देखिरहेका छौँ तलबाट घाइतेहरूलाई माथि निकाल्दै हुनुहुन्छ उहाँहरू यो विधिबाट।
तान्यो ल।
घाइतेलाई यसरी माथि रेस्क्यु गर्दै हुनुहुन्छ आर्मी, नेपाल पुलिस।
तान्यो तान्यो तान्यो, बिस्तारै तान्यो तान्यो तान्यो, ल ल ल बिस्तारै, त्यहाँ समात्नु, तान्यो तान्यो, थोरै थोरै, तान्यो तान्यो, हल्का आडा दिनु, हल्का हल्का तान्यो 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 तान्यो, स्याबास स्याबास, ल ल तान्यो तान्यो तान्यो। यहाँ माथि खोल्नु, यहाँ आउनु न।
घाइतेलाई यतिखेर तलबाट माथि
छोडिदेऊ, छोडिदेऊ, छोडिदिने, छोडिदिने, हातै छोड्दै हुन्छ।
घाइतेलाई यतिखेर माथि ल्याउँदै हुनुहुन्छ उहाँहरू। घाइतेलाई यसरी तपाईँलाई सेल्युट छ दाइ। हस् सर, हस्। दर्शकवृन्द देख्न सक्नुहुन्छ भर्खर मर्स्याङ्दी नदीमा गाडी खसेको छ, देख्न सक्नुहुन्छ तपाईँ। यहाँ एम्बुलेन्सहरू पनि तैनाथ गरिएको छ।
त्यो गर्दै गरौँ सर, हामी गर्छौँ। त्यो अलिक बलियो पानी हाल्छ। गाडी आयो, गाडी आयो।
किन पछाडि?
होइन,
150 मिटर तल।
हस्। तपाईँहरू पछाडि आइदिनु भयो, पछाडि आइदिनु है।
के त?
हस्।
नालीभन्दा उतापट्टि गइदिनु न, अलिकति सहज हुन्छ।
तपाईँहरू पछाडि आइदिनु भयो, पछाडि आइदिनु है।
के त?
नानी झ्याम्मै गएर त्यो ढुङ्गामा गएर।
यहाँनिर ठिक्क थियो कि यहाँनिर।